ॐ नमो भगवते वासुदेवाय। लक्ष्मीनाथ समारम्भां नाथयमुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपदे। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण दर्शक महानुभावजीहरू, एकादशी व्रत महात्म्य कथा श्रवण गर्दै आइरहेका छौँ यसै युट्युब च्यानल मार्फत। अब आउनुहोस्, आजको उत्पत्तिका एकादशीको व्रत महात्म्य कथा पनि हामी श्रवण गर्नेछौँ, जसमा यहाँ बिन्ती गरिएको छ। शौनकादि मुनिहरूलाई सुत नाम गरेका गुरुले बताउनु भएको छ, जसमा 24वटा एकादशी हुन्छन्। त्यसैगरी अधिक मासमा पर्ने जुन दुईवटा एकादशी हुन्छन्, ती एकादशी गरी 26वटा एकादशीको महिमाको बारेमा यहाँ बताउनु भएको छ। र अब आज पहिलो एकादशी उत्पत्तिका एकादशीको बारेमा पनि कथा विशेष हामी श्रवण गर्नेछौँ। हरि ओम तत्सद। श्री गणेशाय नमः। जुन बेलामा शौनकादि ऋषिहरू नैमिषारण्य क्षेत्रमा विश्व शान्तिको कामना गरी तपस्या बसेका थिए, त्यही अवसरमा सुतजी पाल्नुभयो। ऋषिले स्वागत सत्कार गर्नुभयो, शौनकादि मुनिहरूले सत्कार गर्नुभयो। सुतजी आरामसँग विराजमान भएपछि शौनकजीले बिन्ती गर्नुभयो, हे ऋषि, हजुरका मुखारविन्दबाट भगवानका धेरै कथाहरू हामीले सुनिरहेका छौँ, अब हामीलाई एकादशीको व्रत कथा बताउनुहोस्। सुतजी आज्ञा गर्नुभयो, हे ऋषि हो, सावधान भएर सुन्नुहोस्। अब म हजुरहरूलाई मैले जे गुरुका मुखारविन्दबाट जे सुनेको छु म त्यही कथा बताउने छु। पहिले म एकादशी तिथिहरूको नाम सुनाउँछु। प्रति वर्षमा 12 महिनामा जुन 24 एकादशी तिथि हुन्छन्, प्रत्येक 2.5 वर्षमा आउने अधिक मास, मलमास, कल्याणकारी दुई एकादशी हुन्छन्। एक चित्त भई सुन्नुहोस्। यस्ता प्रकारले जम्मा 26वटा एकादशी तिथि हुन्छन्। मार्ग कृष्णदेखि क्रमैले 1 नम्बरमा उत्पत्तिका, जसलाई उत्पन्ना पनि भनिन्छ, मोक्षदा, सफला, पुत्रदा, षट्तिला, जय, विजय, आमलकी, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, देवशयनी, पुत्रदा, पवित्रा, अजा, परिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा, हरिबोधिनी। यी प्रत्येक वर्षका 12 महिनामा पर्ने 24 एकादशीका नाम हुन्। प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासका दुई एकादशी पद्मिनी र परमा पर्छन्। सबै एकादशीका नाम र फल उस्तै हुन्छन्। सबै एकादशीको फल उस्तै बराबर मिल्छ। एकादशीको नाम मात्र कीर्तन गर्नाले पनि उस्तै फल प्राप्ति हुन्छ। एकादशीको नाम मात्र लिनाले पनि हामीलाई ठुलो फल प्राप्ति हुन्छ। अब कथा शुभारम्भ हुन्छ आजको उत्पन्न एकादशीको व्रत कथा। सुत उवाच, एवं प्रीत्य पुरा विप्राः श्रीकृष्णेन परं व्रतं कथितं तत्प्रयत्नेन यः कुर्याद् भुवि मानवः तत्पुण्यस्य प्रभावेण प्राप्त पुण्यफलादिकं भूत्वा भोगाननेकांस्तु विष्णुलोकं प्रयाति सः। श्री कृष्ण भगवानले प्रेमपूर्वक युधिष्ठिर आदि पाँच पाण्डवहरूलाई जुन कथा आज्ञा भएको थियो सोही कथा म हजुरहरूलाई बताउने छु। जुन मनुष्यले यो पृथ्वी तलमा व्रत गर्दछ त्यसको प्रभावले प्राप्त भएको पुण्यका फलहरू अनेक प्रकारको भोगहरू भोगेर मृत्यु भएपछि त्यो भगवान विष्णुको पासमा गएर बस्न पाउँछ, विष्णु लोकमा बास पाउँछ। अर्जुनले बिन्ती गर्नुभयो, हे जनार्दन, यस एकादशीमा गरिएको उपासनाको त्यस्तै अघिल्ला दिनको दशमी हुन्छ, त्यो के के पुण्य हो, त्यो व्रत बस्ने विधि के हो, सबै मलाई बताउनुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, हे युधि अर्जुन, भगवान बताइदिनु भयो, हेमन्त ऋतुमा कल्याणकारी मक्सिर महिना आएपछि हे पार्थ, कृष्ण पक्ष र शुक्ल पक्षमा पर्ने एकादशीको उपवास बस्दा दशमीकै दिन जो कुश संयम दशमीका साँझ पख दतिवन लगाई हविष्यान्न बस्नु। दशमीकै दिन दशमीका साँझ पख दतिवन लगाई हविष्य बस्नु। दिनको आठौं भागमा सूर्यको तेज मन्द भएको समय नै नक्त हो भन्ने बुझ्नु। त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन। मिरमिरे उज्यालोको समयमा संकल्प गरेर म अब एकादशी व्रत बस्दैछु भनेर संकल्प गरेर प्रतिज्ञा गरेर नियमहरूको उच्चारण गर्नु। त्यसैगरी भगवानका नाम सङ्कीर्तन मन्त्रको उच्चारण गर्नु, नियमहरूको पालना गर्नु। हे अर्जुन, मध्याह्नमा सावधान भएर स्नान गरिकन पवित्र वस्त्र पहिरिनु। नदीमा स्नान गर्नु उत्तम हो, पोखरीमा स्नान गर्नु मध्यम हो, पानीमा डुबेर नुहाउनु अधम हो। क्रमैले जानेर ती तिनैको अनुकूल नपरे इनारको वा पँधेरोको पनि स्नान गरे बेस हुन्छ। त्यहाँ त्यहाँ नुहाउनु भन्दा पहिलो त्यो माटो लिएर हे अश्व क्रान्ते, हे विष्णु क्रान्ते, हे विष्णु वसुन्धरे, हे मृत्तिके, मेरो पापलाई जो मैले पहिले सञ्चय गरेको छु त्यो पापलाई पनि नाश गरिदेऊ। तिमीले पाप सबै हरिदियो, श्रेष्ठ गतिमा प्राप्त हुन्छु, सबै पाप हरण गरिदिनुहोस् हे मेरो भगवान भन्ने त्यस मन्त्रले नुहाउनु भन्दा त्यो व्रत लिने व्यक्तिले मृत्तिका स्नान अर्थात् त्यो माटो जिउमा दलेर स्नान गर्नुपर्छ। अश्व क्रान्ति रथ क्रान्ति विष्णु क्रान्ति वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्व संसितम त्वया हतेन पापेन गच्छामि परमं गतिम अनेन मृत्तिका स्नानं ददधीत व्रती नरः। जुन मनुष्यले व्रत बसेको समयमा पतित पाखण्डी धूर्त चोर तथा कुनै निश्चित धर्ममा नरहने, पाखण्डी झुटो बोल्ने, फटाहा देवता वेद ब्राह्मणको निन्दा गर्ने, नीचहरूसँग नबोल्नु अर्थात् कुराकानी नगर्नु, यो एकादशी उपासना गर्नको लागि दशमीको दिन घाम अस्ताएपछि पानी पनि नखाई जो व्रत बस्दछ, द्वादशीको दिन आफूले सकेको दान गर्दछ भने अति पुण्य प्राप्त गर्दछ। सूर्यको तेज मन्द भएपछिको समय नै नक्त हो भने जान्नु, त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन अनि तामसी वा तामसी चिज खानु हुँदैन। देवता ब्रह्माको निन्दा गर्न, कुराकानी गर्न, नीच व्यक्तिसँग कुराकानी गर्न हुँदैन। हे पार्थ, भक्तिसँग भगवानको पूजा गरी आरती गर्नु, घरको वरिपरि सबै सफा राख्नु। घरको वरिपरि सबैतिर आरती घुमाउनु, त्यसलाई आरती लिनु, आरतीको ताप लिनु, आँखामा सेक्नु। यस्तो गरियो भने आँखा सम्बन्धी रोग निको हुन्छ। आरतीको तापले गर्दा जुन आरती हामी सेक्छौँ त्यो आरती सेक्दा आँखा सम्बन्धी रोग निको भएर जान्छ।
त्यस दिन कसैको पनि निन्दा नगर्नु। व्रत बस्ने व्यक्तिले खालि भगवानको मात्र भजन कीर्तन गर्नुपर्छ। रातको समयमा भजन कीर्तनमा बिताउनु। भक्तिपूर्वक जागरण बसी भोलिपल्ट बिहान स्नान गरी पारण गरी ब्राह्मणलाई दान दक्षिणा दिई प्रणाम गरी क्षमा माग्नु। जो शुक्ल पक्षको एकादशीको मान्य हुन्छ त्यस्तै कृष्ण पक्षमा कुनै फरक हुँदैन। एकादशी व्रत बस्दा जुन फल प्राप्त हुन्छ त्यसको फल पनि सुन्नुहोस्। ल सुन्नुहोस् है त। त्यो फल एकादशीको व्रत उपासना 16 भागको एक भाग पनि समानता गर्न सक्दैन, बयान गरेर सकिँदैन। कुनै युगमा गरिएको दानको फल अरू बेलाको भन्दा 1 लाख गुणा बेसी फल दिने खालको हुन्छ, सबैभन्दा बढी फल दिने खालको हुन्छ। हे अर्जुन, भन्नुहुन्छ भगवान कृष्ण, संक्रान्तिहरूमा जो दान दिइन्छ त्यसको 4 लाख गुणा बेसी फल बताइएको छ। चन्द्रग्रहण तथा सूर्यग्रहणमा गरिएको दान जो पुण्य हुन्छ तथा मकरमा सूर्य रहेको बेला प्रयोग त्रिवेणीमा स्नान गरिएको जो जो फल हुन्छ त्यो सबै फल जो एकादशीमा उपवास व्रत बस्छ उसले पनि त्योभन्दा 100 गुणा बढी फल प्राप्त गर्छ। जसको घरमा अतिथि संस्कार दिनहुँ हुन्छ, भोजन गराइन्छ, 60,000 वर्षसम्म भोजन गराउँदा जुन फल प्राप्त हुन्छ सोही फल एकादशीको व्रत अथवा उपासना गर्नाले मिल्छ। जुन पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ, जसले एकादशीको व्रत गर्दछ उसको घरमा दिनहुँ 10 ब्राह्मणहरू भोजन गर्दछन्। ती 10 ब्राह्मणलाई दिनहुँ भोजन गराउनु भन्दा बेसी पुण्य फल एउटै ब्रह्मचारीलाई जुन भोजन गराउँदा मिल्छ प्रभु। त्यस्तै कन्यादानको भन्दा 10 गुणा बेसी फल विद्यादानको हुन्छ, तर त्यो भन्दा बेसी अन्नदानको फल प्राप्ति हुन्छ। त्यो भन्दा पनि बढी फल आज एकादशी उपासना गर्दाको फल यो संसारमा बयान गरेर सकिँदैन। हे अर्जुन, तर एकादशीको व्रतको त पुण्य संख्या नै छैन। रात्रिमा खाने, दिनमा मात्र खानेलाई आधा मात्र फल मिल्छ। उपरोक्त व्रतहरूमध्ये कुनै एक एकादशीको व्रत गर्छ भने तीर्थहरूमा दान आफूले सकेको गर्नु नै सबैभन्दा उत्तम गति प्राप्त गर्दछ। हे अर्जुन, यदि तिमी मलाई अझै सोध्छौ भने कहिल्यै पनि अन्जुलीले पानी नपिउनु, माछा तथा अरू जल जन्तुलाई हत्या नगर्नु। व्रतहरूमा पनि अति नै उत्तम एकादशीको व्रत छ। धनञ्जय व्रतको जस्तो पुण्यता यज्ञ गरे पनि हुन सक्दैन, अति नै पुण्य प्राप्त हुन्छ। अर्जुनले भगवानसँग बिन्ती गर्नुभयो, हे ईश्वर जगत पालक, हजुरले अरू तिथिभन्दा एकादशीको तिथि पवित्रता हो भनेर कसरी भन्नुभयो? त्यसको कारण पनि सुन्न पाऊँ। सबै हजुरका मुखारविन्दबाट सुन्ने इच्छा भयो। श्रीकृष्ण भगवान आज्ञा हुन्छ, हे पार्थ, अहिले सत्ययुगमा अद्भुत अति नै डरलाग्दो मुरु नाम गरेको दानव थियो। हे पाण्डव, त्यस दानवले आफ्नो उग्र बलले देवता सबैलाई जितिलियो। देवताहरूलाई हाहाकार मचाउने त्यो दानवले इन्द्रपद खोसेर आफै इन्द्र समेत भयो। इन्द्रले भगवान शङ्करलाई बिन्ती गर्नुभयो, हे प्रभु, हामी यतिखेर पृथ्वी तल झड्किरहेका छौँ। हे ईश्वर, आज हामी हजुरका शरणमा छौँ, हाम्रो रक्षाको उपाय बताई बक्सियोस्। यदि होइन भने हामीहरू धेरै आपदमा पर्ने भयो। हे अर्जुन, तब भगवान शिवजी आज्ञा भयो, हे देवता हो, अब तिमीहरू जगत स्वामी भगवान नारायणको पालन, नारायणको विश्वको रक्षक हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ। उनी भगवान नारायणको शरणमा जानुहोस्, उहाँले नै तपाईँहरूको सारा काम पुरा गरिदिनुहुन्छ। तब शिवजीको आज्ञा सुनेर देवताहरू देवराज इन्द्र तथा शिवगणसहित भगवान महादेवलाई अघि लगाएर देवराज इन्द्र वैकुण्ठमा जगतका स्वामी भगवान जनार्दन शेषमा शयन हुनुभएको थियो। त्यही बेलामा त्यहाँ भगवान रुद्रले भक्तिपूर्वक यो स्तोत्र स्तुति गर्नुभयो। देवताहरूका पनि देवता, सधैँ प्रसन्न रहने दैत्यहरूका शत्रु, हे पुण्डरीकाक्ष प्रभुलाई मेरो नमस्कार छ। हे भगवान, हजुरलाई मेरो बारम्बार कोटि कोटि नमस्कार छ। पुरस्कृत्य महादेवं सगणं समरुग्दणं यत्र देवो जगन्नाथ प्रसुप्तो हि जनार्दनः। जलमध्ये प्रसुप्तं तु दृष्ट्वा देवं जगतपतिं कृताञ्जलि पुष्टो भूत्वा रुद्र स्तोत्रमुदीरयेत्। हे मधुसूदन, हामीलाई रक्षा गर्नुहोस्। प्रभुलाई मेरो बारम्बार नमस्कार छ। आज हामी हजुरको शरणमा आएका छौँ। तपाईँ नै जगतका माता पिता हुनुहुन्छ, यो सारा जगतका पिता हुनुहुन्छ। हजुर नै यो जगतको उत्पत्ति गर्ने, स्थिति गर्ने पनि हजुर नै हुनुहुन्छ, संहार गर्ने पनि हजुर नै हुनुहुन्छ। तपाईँ नै देवताहरूको सहायक हुनुहुन्छ, हजुर नै देवताहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ, यो सारा जगतको रक्षक हुनुहुन्छ। हजुर नै शिव स्वयं ब्रह्मा, तपाईँ नै विष्णु हुनुहुन्छ। हजुर नै पृथ्वी आकाश, तपाईँ नै सारै यो जगतलाई शान्ति दिने हुनुहुन्छ मेरो प्रभु। भगवान शिवजीले बिन्ती गर्दै हुनुहुन्छ। सहायस्त्वं च देवानां त्वं च शान्तिकरः प्रभो त्वं धरा च त्वमाकाश सर्वविश्वोपकारकः। हे प्रभु, हजुर नै शान्तिको धार हुनुहुन्छ, हजुर विश्वको रक्षक हुनुहुन्छ। हवनीय पनि हजुर, हवनकर्ता पनि हजुर, हवन लिने पनि हजुर, यज्ञको फल दिने पनि हजुर। हजुर बाहेक अरू यो जगतमा कोही छैन। जति पनि यज्ञ आदि कर्म स्वयं तपाईँ, यो जगतको सम्पूर्ण हजुर नै। हे देवताका देव, शरणमा आएकालाई प्यारो गर्ने हे भगवान, यो चर अचर सहितको तिनै लोकमा तपाईँ बिना अरू कुनै वस्तु छैन। हे प्रभु, यी डराएका देवताहरूको रक्षा गर्नुहोस्। दानवद्वारा जितिएका देवता स्वर्गबाट निकालिएका छन्। मन्त्र पनि तपाईँ, यजमान पनि जगन्नाथ, आफ्नो रथबाट देवताहरू पृथ्वी तलमा भड्किरहेका छन्। देवताहरूलाई रक्षा गर्नुहोस्। यसरी भगवान महादेवले बिन्ती गरेको सुनि विष्णु भगवानले यताउता यस्तो किसिमबाट केही नसोचिकन यस्तो उत्तर दिनुभयो। भगवान विष्णु भन्नुहुन्छ, भगवान विष्णुजी आज्ञा गर्नुभयो, हे देवेन्द्र, जसले देवताहरूलाई नित्य यस्तो जुन दुःख दियो, आज त्यो दुःख दिनेवाला दैत्य को हो, कहाँ बस्छ, कसको सहायताले त्यो दानव शक्तिशाली भएको हो? हे देवराज इन्द्र, यो सबै कुरो भन्नुहोस्, नडराउनु, अब म तिमीहरूको रक्षा गर्नेछु। देवताका राजा इन्द्रले बिन्ती गर्नुभयो, हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मेको भए पनि उग्र डरलाग्दो देवताहरूलाई दुःख दिने खालको नाडीजङ्ग भन्ने नामले प्रख्यात ठुलो भयङ्कर दानव थियो, जसको नाम नाडीजङ्ग। नाडीजङ्गको छोरो प्रति प्रसिद्ध मुर नाम गरेको ठुलो असुर छ। उसको चन्द्रावती नाम गरेको अति प्रसिद्ध नगर छ। त्यो दानवले सबै देवताहरूलाई अत्यन्त दुःख दिन इन्द्र, अग्नि, वायु, ईश, सोम, निऋति, वरुण यी सबको स्थानमा बसेर आफै सूर्य पनि ताप दिइरहेको छ, आफै मेघ बनेको छ, देवता पनि उनै भएको छ। त्यसकारण हे भगवान विष्णु, त्यस दानवबाट हामीहरूको रक्षा गर्नुहोस्। मुर नाम गरेको दानव आज सबै देवता समेत बनेर बसेको छ। इन्द्रको यस्तो वचन सुनि भगवान नारायणले आज्ञा गर्नुभयो, हे देवराज इन्द्र, हे देवेन्द्र, तपाईहरू नडराउनु, म त्यस दुष्ट दानवलाई मारिदिनेछु। विष्णु भगवानले आज्ञा भयो, हे देवता हो, अब तपाईहरू एकजुट भई चन्द्रावती नगरीमा जानुहोस्। तब देवताहरूले विष्णुलाई अगाडि लगाएर चन्द्रावतीतिर प्रस्थान गरे। नाना प्रकारका वस्त्र अस्त्र लिए। अति बलवान दैत्यले देख्यो, अति ठुलो शब्दसँग गर्जँदै आएको त्यो दैत्यलाई देखे। तब देवताहरू दैत्यका डरले त्यहाँबाट भाग्न लागे। त्यसपछि ऋषिकेश भगवानलाई त्यस संग्राममा खडा भएको देखेर किसिम किसिमका हतियारहरू हातमा लिएका अत्यन्त क्रोधित त्यो दानवहरूले विष्णुमाथि आक्रमण गर्न लागे। तब भगवान नारायणले शङ्ख, चक्र, गदा, पद्म हातमा लिने भगवानले विषालु सर्प जस्ता बाणहरूले ती दानवहरूका फौजमा ती सर्पहरू शरीरमा धर्साइदिनुभयो। भगवानको त्यो बाणबाट सबै दानवहरू एकैसाथ गोविन्दाय नमो नमो भए। सबैजना भुइँमा ढले, तर त्यो मुर नामको दानव एक्लै युद्ध भूमिमा लडेको लडाइँ भयो। श्रीकृष्ण आज्ञा गर्नुहोस्, हे अर्जुन, त्यस दानवसँग लड्दा धेरै वर्ष बित्यो, 10,000 वर्षसम्म पनि। त्यसैले म थाकेर बद्रिकाश्रममा बद्रीमा थकाइ मार्नको निम्ति पुगेँ। 10,000 वर्षसम्म युद्ध भयो, धेरै समयसम्म लडाइँ भयो। त्यसपछि म थाकेर बद्रिकाश्रम बद्रीधाममा थकाइ मार्नको निम्ति पुगेँ। त्यहाँ हैमवती नामको अत्यन्त राम्रो गुफा थियो। जगतपति सुत्नका लागि त्यसै गुफामा जानुभयो। हे अर्जुन, त्यो गुफा 48 कोषको फराकिलो थियो। यसको एउटै ढोका थियो। त्यसदेखि डराएको म त्यसैमा सुतेँ। यो साँचो कुरो हो, झुटो होइन। तब बाहु युद्धले धेरै थाकेको थिएँ। पछि पछि लागेर आएको त्यो दानव पनि त्यसै गुफामा पस्यो। पछि पछि लागेर आएको दानव पनि त्यही गुफाभित्र पस्यो। तब त्यो दानवले मलाई त्यहाँ सुतेको देखेर आफ्नो मनमा सोचे कि मेरा दानवहरू नाश गर्ने यो हरिलाई म मारिदिन्छु भन्ने विचार गर्यो। यसै प्रकार त्यो दुर्बुद्धि दानवले यस्तो उपाय सोच्दै थियो। मेरो अङ्गबाट धेरै राम्री एक कन्या प्रादुर्भाव भइन्। अनेक अस्त्र शस्त्रहरू धारण गरिएकी देवी उत्पन्न भइन्। त्यस दानवलाई भन्न लागिन् कि हे अर्जुन, त्यो दानवले जब ती देवीलाई देख्यो तब त्यो मायावी दानवको रतिमा मन गयो। तब त्यहीँ ती देवीले लड्न आइज भनेर जब हाँक दिइन्, त्यस दानवका साथ अगाडि खडा भइरहे। व्रज प्रहार गर्नको लागि अति डरलाग्दो स्वरूप देखेर कहाँबाट उत्पन्न भएकी होली भन्ने मनमा विचार गर्दा त्यो दानवले ती कन्याका साथमा युद्ध गर्न लाग्यो। तब देवीले त्यो दानव मुड्की उठाउँदै गएको देखे। ती देवीले उसको छातीमा एक लात हानेर लडाइदिइन्। फेरि जुरुक्क उठेर ती कन्यालाई मार्ने इच्छाले त्यो दानव देब्रेतिर दगुरे। फेरि आउन लागेको त्यो दानवलाई देवीले चुरमुरिँदै उसको शिर काटिदिन्। त्यो मुर नाम गरेको दानवको शिर काटिदिन्। एकैछिनमा त्यहाँ त्यस असुरलाई भुइँमा लडाइदिन्। त्यसपछि टाउको काटिएको त्यो दैत्य यमलोक पुग्यो। बाँकी रहेका दानवहरू मुर मरेपछि अरू सारा दानवहरू थरथर काम्दै पातलतिर भाग्न लागे। त्यसपछि भगवान जागा भई यसो हेर्नु भएको त त्यहाँ त्यो दानव मरेको देखि भगवानले भन्नुभयो, आज यो दानवलाई कसले मार्यो? अनि हात जोडी अगाडि उभिरहेकी ती कन्यालाई देखेर भगवान भन्नुहुन्छ, कसरी यो दुष्ट स्वाहा भयो? जसले यसलाई मार्यो त्यसले सारा गन्धर्वसहित इन्द्रसहित देवगण नाग लोकपाल देवताहरूलाई सजिलैसित जितिलियो। ती कन्याले भनिन्, प्रभु हजुरकै अंशबाट उत्पन्न भएकी मैले नि यस दैत्यलाई मारेकी हुँ, किनकि हे जगतपति यो अत्यन्त दुष्ट थियो। किनभने प्रभु हजुर सुतेको देखेर यो हजुरलाई मार्न विचार गरेर आएको थियो। तिनै लोकलाई थर्कायमान पार्ने यसको मन थियो। यो दुष्टलाई मैले मारिदिएँ, सारा देवताहरूलाई निर्भर बनाइदिएँ। भगवानले आज्ञा भयो, हे अनघे, तिमीले यस दानवेन्द्रलाई मारिदिएकोमा म अत्यन्त प्रसन्न भएको छु। हे कन्या, यतिखेर सारा देवताहरूमा खुसियाली भएको छ। देवता लागि तिमीले जे काम गर्यौ यसले गर्दा तिनै लोकमा आनन्द भयो। हे अनघे, हे कन्या, धर्मात्मा यस कामले म प्रसन्न छु। तिमीलाई वर दिन्छु, वर माग। जुन वर देवताहरूले पनि पाउन कठिन छ त्यो वर तिमीलाई दिन्छु, यसमा सन्देह नमान। तब ती कन्याले भने, प्रभु यदि मेरो उप प्रसन्न हुनुहुन्छ भने, यदि मलाई वर दिनुहुन्छ भने त्यो वर दिनुहोस् जुन वरले म एकादशीको व्रतमा लागि परेको मनुष्यलाई उसका सम्पूर्ण पापहरूदेखि उद्धार गर्न सकूँ। मलाई वर दिनुहुन्छ भने यस्तो वर दिनुहोस् जुन वरले एकादशीको व्रत बस्ने व्रतालुलाई, मनुष्यहरूलाई सम्पूर्ण पापदेखि उद्धार गर्न सकुन्। एकादशी व्रत बस्ने जो भक्त छन् उनीहरूलाई उद्धार गर्न सकून्। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्य प्राप्त हुन्छ त्यसको आधा राति मात्र भोजन गर्नलाई हुन्छ। जो दिनमा एकपल्ट मात्र भोजन गर्छ त्यसलाई आधा फल मिल्छ। जो जन मेरो एकादशी तिथिको दिन व्रत गर्छ त्यो जन मृत्युपछि वैष्णव लोकमा बास करोडौं वर्ष बस्न पाउँछ। जसले एकादशीको व्रत गरेको छ त्यो जन यहाँ सुख भोगेर पछि यो मानव देह छोडेर वैकुण्ठ लोकमा बस्न पाउँछ। हे प्रभु जनार्दन, सारा सुखको भोग गर्न पाओस्। हे भगवान, यदि मलाई हजुरको कृपा छ भने यही वर दिनुहोस्। भगवान आज्ञा हुन्छ, हे कल्याणी, सारा जगत भलो चाहने तिमी धन्य छौ। हे बाले, जो जन मेरो भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुनेछन्। एकादशीमा उत्पन्न भएकी तिमी मेरा भक्तिमा लागिरहेकीले तिनै लोकमा पूजनीय छौ। यस कारणले गर्दा तिम्रो नाम पनि एकादशी नै हुनेछ। एकादशीको व्रत जसले गर्दछ उसका पापलाई उडाएर भस्म पारिदिन्छ। तृतीय, अष्टमी, नवमी, चतुर्दशी भन्दा विशेष गरेर एकादशी तिथिहरू मेरा अत्यन्त प्रिय हुन्। हे बाले, यसको फल सबै प्रकारका दानभन्दा धेरै फल दिनेछ। अरू तिथिहरूको व्रतभन्दा अति नै फल दिनेछ। एकादशी व्रत गर्दा जो फल प्राप्त हुन्छ अरू तिथिका व्रतहरूभन्दा यो अति नै उत्तम छ। यो म तिमीलाई यो साँचो साँचो भन्दछु। यस्ता प्रकारले पाए कन्यालाई दिएर भगवान अहिले अल्पिनुभयो, अन्तर्ध्यान हुनुभयो। कन्यालाई आज्ञा दिएर वरदान दिएर अन्तर्ध्यान भगवान हुनुभयो। अनि एकादशी तिथि पनि यस्तो अभय वर पाएर अति नै प्रसन्न तृप्त भइन्। हे अर्जुन, जुन मनुष्यले एकादशीको व्रत बस्दछ त्यसका शत्रुहरू नाश हुन्छन्, त्यसलाई परम गति प्राप्त हुन्छ। जुनसुकै देशको होस् वा जुनसुकै जातिले पनि यो एकादशीको व्रत बस्न मिल्छ, व्रत बस्न पाउँछ। व्रत बस्दा सिद्धि प्राप्ति हुन्छ। सबै प्रकारका पापलाई नाश गर्ने यो एकादशीको उत्पत्ति मैले तिमीलाई बताएँ। यो सबै पापलाई क्षय गर्ने शुक्ल पक्ष अथवा कृष्ण पक्ष भनेर यस्तो भेदभाव नगरी एकादशीको व्रत गर्दछ भने त्यसको सारा पापहरू भस्म भएर जानेछन्। हे अर्जुन, एकादशी तिथिमा जो द्वादशी बित्दछ त्यसको बराबर अरू कुनै तिथि नै हुँदैन। यस्तो एकादशी उत्तम मानिएको छ। समस्त व्रत बस्ने शुक्ल र कृष्ण पक्ष भने भेद गर्नु हुँदैन, दुवै बराबरी फल दिने तिथि हुन्। जो विष्णुको भक्तिमा रम्दछन् ती मनुष्यहरू यो संसार धन्य छन् अनि एकादशीको महात्मा पाठ गर्दछन्। एकादशीको महात्मा पाठ गर्दा अश्वमेध यज्ञको फल प्राप्त हुन्छ, यसमा पनि कुनै शङ्का छैन। अर्जुनले भगवानसँग बिन्ती गर्नुभयो, हे अच्युत, अब म पनि एकादशीको व्रत गर्दछु, अर्को दिन मात्र खानेछु। यदि व्रत बस्दा प्यास लाग्यो भने शुद्ध पात्रमा रहेको जल ओम नमो भगवते वासुदेवाय भनेर आफ्नो प्यास मेटाउनु। एकादशी व्रत गर्ने व्यक्तिले नचाहिँदा अभक्ष्य वस्तु त्यागिदिनुपर्छ, जस्तै काँसको भाँडामा खानु, तेल घस्नु, स्त्री प्रसङ्ग गर्नु, मह आदि चिज त्यागिदिनुपर्छ। व्रत बसेको दिन धेरै बोल्न निषेध गरिएको छ, जस्तै चाण्डाल आदि मदिरापान गर्नेसँग बोल्न पर्यो भने तुरुन्तै तुलसीको पत्र खानु, अमलाको फल खाए पनि शुद्ध हुन्छ। एकादशीको मध्यदेखि द्वादशीसम्म दान, पूजा पाठ, हवन आदि कर्म गर्नु। यदि केही विषम परिस्थिति आइपरेमा द्वादशीमा अरुणोदय नभएसम्म कसरी गर्ने त्यस्तो शङ्का लाग्छ भने पानी पिएर मात्रै पारण गरे पनि हुन्छ, यसमा दोष लाग्दैन। जो मनुष्य विष्णु भक्त छ, विष्णु भगवानका कथाहरू रात दिन श्रवण गर्दछ भने त्यो मनुष्य करोडौं कल्पसम्म भगवान विष्णुको लोकमा आनन्दपूर्वक बस्न पाउँछ। जो मनुष्य एउटा मात्र एकादशीको कथा अथवा महात्म्य श्रवण गर्दछ भने त्यसको ब्रह्म हत्या आदि पापहरू भस्म भएर जान्छन्। यो एकादशीको व्रत अति नै पुण्य दिनेछ। हे अर्जुन, यसबारे कुनै संशय छैन। वैष्णव धर्मको समान सनातन नामको कुनै व्रत धर्म छँदै छैन। यसरी एकादशीको बारेमा, एकादशी व्रत महात्म्यको बारेमा बताउनु भयो। जुन उत्पन्न नाम गरेको एकादशीको व्रत कथा हामीले श्रवण गर्यौं। यो एकादशीको महत्व धेरै ठुलो रहेको छ, धेरै पुण्य रहेको छ। मुरु नाम गरेको दैत्यलाई भगवान शयन गर्नुभएको बेलामा भगवानको शरीरबाट उत्पत्ति भएकी ती कन्याले, देवीले आज त्यो मुर नाम गरेको दानवलाई मार्नुभयो। अनि भगवानसँग तिनले वरदान मागेन् कि एकादशी व्रत बस्ने व्रतालु भक्तजनहरूलाई सबैलाई पुण्य मिलोस्, सबैलाई पापबाट मैले छुटकारा पार्न सकौँ, यस्तो वरदान मागेको कथा र एकादशी व्रत सबै व्रतभन्दा उत्तम व्रत भएको कथाको बारेमा सविस्तार वर्णन गर्नुभयो। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।